पछिल्लो समय नेपालमा विदेशी पर्यटकको आगमनको संख्या वृद्धि भएको छ, तर पर्यटकको औसत बसाई र खर्च भने न्यून रहेको छ। सन् 2023मा पर्यटकको औसत बसाई 13.2 दिन र प्रति व्यक्तिले प्रतिदिन 41 अमेरिकी डलर मात्र खर्चिने गरेका छन्। सन् 2021मा पर्यटकको औसत बसाई 15.5 दिन र प्रति व्यक्ति प्रतिदिन खर्च 48देखि 60 अमेरिकी डलर रहेको थियो। पर्यटकको औसत बसाई लम्ब्याउन विदेशी पर्यटकलाई नेपालको संस्कृति र कलासँग जोडेर प्रचार प्रसार भइरहेको नेपाल पर्यटन बोर्डले जनाएको छ।
यो होली पूर्णिमा होइन, त्यसै गरिकन अब रोपाइँ जात्रा, त्यसै गरिकन अब विभिन्न हाम्रो जात जातिका विभिन्न समयमा मनाइने तपाईँको भनौँ न चाडपर्वहरू, त्यो चाडपर्व लक्षित गरेर पनि हामीले चाहिँ अहिले पर्यटनलाई बजारीकरण गरेका छौँ। जसले गर्दामा पछिल्लो समयमा हेऱ्यो भनेदेखिमा नेपाल आउने पर्यटकहरू चाहिँ अब विगतमा ट्रेकिङ, माउन्टेनियरिङ अथवा वाइल्ड लाइफ सफारी अथवा अन्य एक्टिभिटिजहरूलाई आउनुहुन्थ्यो भनेदेखिमा आजकल चाहिँ होलीको लागि होइन अथवा गाई जात्राको समयमा होइन, यसरी चाडपर्वहरूमा चाहिँ नेपालमा आएर बस्ने खालको पनि ट्रेन्ड बिस्तारै बिस्तारै बढेको छ।
नेपालमा पर्यटकको औसत बसाई लम्ब्याउन र बढी खर्च गर्ने पर्यटक भित्र्याउन सरकारले स्रोत बजारमा व्यापक प्रचार गर्न पर्ने आवश्यक रहेको भनाई पर्यटन व्यवसायीको छ।
को महामारीबाट भर्खर चाहिँ मतलब टुरिस्टको एउटा रेसियोलाई अलिकति अगाडि बढ्दै गरेको अवस्थामा नेपाल सरकारले योजना बनाएर अब स्ट्राटेजिकल्ली तपाईँको चाहिँ अगाडि बढ्दाखेरि मलाई जहाँसम्म लाग्छ बढी बस्ने पनि टुरिस्ट आउन सक्छन् र बढी खर्च गर्न पनि सक्ने टुरिस्टहरू आउँछन् जस्तो लाग्छ।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2024को 3 महिनामा 3,04,693 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। सन् 2023को तुलनामा सन् 2024को सुरुवातदेखि नै पर्यटक आगमन 35%ले बढेको छ। सन् 2023मा 10,14,882 जना पर्यटक नेपाल आएका थिए। क्यामेरामा शिव पङ्गिनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।